अब भगवानको भजनको समयमा आएर पूजा गरिदिनु होला, पूजा अर्चनको कार्यक्रमलाई अगाडि बढाइदिनु होला। पानी वितरणको कार्यलाई पनि भजनको समयमा गरिदिनु न अनुरोध गर्दै अब हामी दिव्य कथाको आनन्द उठाउँदैछौँ। कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको आजको आनन्दको।
जय हो, जय हो, जय
स्वयंसेवक ज्यूहरू कता हुनुहुन्छ, उहाँहरूले यो अगाडिको व्यवस्थापनलाई, बाटोको व्यवस्थापनहरूलाई मिलाइदिनु हुन अनुरोध गर्दै महाराजको प्रसङ्गभन्दा अगाडिको प्रसङ्गमा अब हामी प्रवेश गर्दैछौँ, जहाँ भगवानले सुदर्शन, शङ्खचूर्ण, अरिष्टासुर जस्ता दैत्यहरूको उद्धार गरिसकेपछि अब कंस उद्धारको प्रसङ्गलाई अब हामी श्रवण गर्दैछौँ। सबैजना बसेर आनन्द लिनुहोला। प्रेमले भन्नुहोस् सबैले राधे राधे। कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको।
जय हो,
महाराज प्रसङ्ग बडो सुन्दर प्रसङ्गलाई श्रवण गर्यौँ। अगाडि दैत्यहरूको वध पश्चात अब कंस वध गर्ने समय आइसकेको छ। कंस महाराज समक्ष श्री नारदजी पुग्नुहुन्छ र नारदजीले आज कंस महाराजले सम्झाउनुहुन्छ कि अरे कंस, तिमीले कति दैत्य पठाइसक्यौ, कति दैत्य पठाइसक्यौ, अब कृष्ण बलरामलाई चाहिँ मथुरा बोलाएर मल्लयुद्ध गर्नुपर्छ, ती दुवैलाई हराउनुपर्छ। नारदजीले आज कंस महाराजलाई भन्नुहुन्छ। कंसले भन्छन् बोलाउन त बोलाउने, कसलाई पठाउने? त्यति बेला याद आयो अक्रूरजी महाराज, जसले मथुरामा बसेर पनि कृष्ण भक्ति गर्नुहुन्छ। एकचोटि प्रेमले भन्नु फेरि राधे राधे। ल म अगाडि उभिनु हुने सबैजनालाई अनुरोध गर्छु, हजुरहरू बसिदिनु होला कृपया। ल त सबैजना बसिदिउँ। अनि अहिले भजनको समयमा पूजा गर्न आउनु होला सबैजना। ल त एकछिन बसिदिउँ सबैजना। कृष्ण कन्हैयालालको उता पछाडि पछाडि बस्नुहुने आमाहरू यताबाट कहिले कहिले यताबाट कहिले कहिले यताबाट हेर्दै हुनुहुन्छ कि हजुरहरू उभिनु भएको छ अनि पछाडि बस्नेलाई बाधा भइरहेछ नि त।
जय हो।
त्यही भएर कमसेकम अहिले भजनको समयमा आएर पूजा गरिदिनु होला हजुर। समय छ हामीसँग, पुरा समय छ, आज छ भोलि छ। त यसरी अक्रूरजी महाराजलाई कसले बोलाउनु भयो? कंस महाराजले बोलाएर भन्नुभयो, जाऊ गएर वृन्दावन धामबाट कृष्ण अनि बलरामलाई लिएर आऊ, मथुरा ल्याएर यिनीहरूको अन्त्य गरिदिन्छु भनेर आज अक्रूरजीलाई आदेश दिनुभयो र आफू बस्ने रथ जुन छ, आफू चढेर हिँड्ने रथ, त्यही रथ प्रदान गर्नुहुन्छ। सो रथमा चढेर अक्रूरजी महाराज ब्रजधामतर्फ लाग्नुभयो। नजाऊ, कंसले मारिहाल्छ, जाउँ, जसलाई म हृदयबाट अनन्य प्रेम गर्छु उसैलाई पो लिन जाँदैछु। अक्रूरजी बडो प्रेम गर्नुहुन्छ भगवान श्री कृष्णलाई। हेर्नुहोस्, माया र प्रेम छ नि, यो अलग अलग कुरा हो। प्रेम र माया अलग अलग कुरा हो। एकचोटि भन्नु त राधे राधे, फेरि भनिदिनुहोस् राधे राधे। कतिजनाले भन्नुहुन्छ माया कस्तो हुन्छ? माया, यो माया यस्तो ठप्प पर्दा आँखामा छ नि जो, यो त एउटा छँदैछ। मायाको आफूले गरेपछि उसले पनि गरोस् भन्ने चाह हुन्छ, स्वार्थ हुन्छ क्या अलिकति, म गर्छु उसले पनि मलाई गरोस्। तर प्रेमको अर्थ यस्तो हुन्छ, म त गरिरहन्छु गरिरहन्छु, उसले गरोस् कि नगरोस् त्यसको कुनै मतलब छैन, बस म चाहिँ गरिरहन्छु। त्यो प्रेम चाहिँ भगवान श्री कृष्णलाई कसले गर्थे? अक्रूरजीले। अनन्य प्रेम गर्ने अक्रूरजी आज कृष्ण बलरामलाई लिन मथुरातर्फ प्रस्थान गर्नुभयो। मथुराबाट वृन्दावनतर्फ प्रस्थान गर्नुभयो। वृन्दावन धाम जाँदै हुनुहुन्छ, कंस महाराजको रथमा सवार भएर जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। तब त्यति बेला जब यमुनाजी पार हुनुभयो, मनमा लागेछ म भन्दा भाग्यवान त यी लतापता यी वृक्ष पो छन् त, यी वृक्षहरू कति भाग्यमानी कि प्रतिदिन कृष्णको दर्शन प्राप्त गरेका छन्। यो भूमि कति भाग्यमानी जहाँ भगवान श्री कृष्ण खाली खुट्टा हिँड्न पाउनु भएको छ, यो भूमिलाई स्पर्श गर्नु भएको छ। त्यत्तिकैमा भगवानको चरण छाप, शङ्ख चक्र गदा पद्मको छाप भएको चरण छाप जब देखे भुइँमा, धुलोमा, अक्रूरजी भुइँमा हतार हतार उत्रिएर त्यो भूमिमा लोटपोट गर्नुभयो। त्यो माटोलाई शरीरमा दल्न लाग्नुभयो। मेरो प्रभुको चरणको त्यो छाप, त्यो चरण रज, त्यो धुली आज म शरीरमा दल्दैछु, म बडो पवित्र बने। हे भगवान, मलाई माफ गर्नुहोस्, जसलाई म प्रेम गर्छु उसलाई मार्न लिन जाँदैछु, म जति पापी को होला। अक्रूरजी सोच्दै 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 जाँदै हुनुहुन्थ्यो। जब ग्वाल बाल गोप गोपी देख्नुभयो, सम्झिनुभयो म कति अभागी कि मथुरामा जन्म भयो, यो ब्रजमण्डलमा जन्म भएको भए आज त्यो कृष्णको बाल लीलाको आनन्द उठाउन सक्थे, आज मलाई यो कृपा प्राप्त हुन्थ्यो भन्दै आज भगवान समक्ष साँझमा टुप्लुक्कै पुग्नुहुन्छ। साँझ भएपछि साँझमा पुग्नुहुन्छ, भगवान द्वारमै हुनुहुन्छ। भन्नुहुन्छ अक्रूरजीलाई, काका हजुर एक काम गरिदिनुहोस्, मेरो माता पितालाई नि मथुरामा कंसले लिन पठाएको भनेर भन्दै नभन्नु। किन? किनभने मेरी आमा यशोदा, मेरो बाबा नन्द बाबा त्यस्तो भयङ्कर डरलाग्दो कंसले लिन पठाएको थाहा पाउने बित्तिकै अचेत हुन सक्छन्, बेहोस हुन सक्छन्, सम्हालिन नसक्ने अवस्थामा पुग्न सक्छन्। यसकारण हजुरले बस एउटा के सल्लाह दिन्छु, के भनिदिनुहोस्, मथुरामा विशाल मेलाको आयोजना भएको छ, त्यही मेलाको लागि लिन आएको हुँ। अक्रूरजीले त्यसै गर्नुभयो। भोलिपल्ट बिहान भयो, रथमा भगवान सवार हुन लाग्नुभयो। बलरामजी केही सखाहरूको साथमा, नन्द बाबा, अक्रूरजी, तब गोपीहरू बिलौना गरेर रुन लाग्छन् भगवान समक्ष, प्रभु हामीलाई छोडेर नजानुहोस्, यतिका धेरै दैत्यहरूको आगमन हुँदा पनि प्रभु हजुरले हाम्रो रक्षा गर्नुभयो, आज यही मथुरा जानको लागि हजुरले यो कर्म गर्नुभएको थियो त, हामीलाई एक्लै बनाउनको लागि गर्नुभएको थियो र बार बार प्रार्थना गर्न लागेपछि भगवान सम्झाउनुहुन्छ, म केही दिनको लागि मात्र हो गोपी, म फर्किहाल्छु नि भन्नुभयो। राधालाई वंशी र मुकुट दिनुहुन्छ र जब जब मेरो याद आउँछ यो वंशीको माध्यमले मलाई पुकार्नु भनेर वंशी र मोर मुकुट हातमा थमाइदिएर भगवान रथमा सवार हुनुहुन्छ। तब भगवान अब मथुरातर्फ प्रस्थान गर्न लाग्नुभयो। जाँदै गर्दा यमुनाजीमा पुगेपछि विशाल गर्मी छ, प्रचण्ड घाम लागेको छ। तब अक्रूरजीले भन्नुभएछ, म स्नान गर्न चाहन्छु। यमुनाजीमा छलाङ लगाउनुभयो। कृष्ण र बलरामले यमुनाजी भित्र वैकुण्ठ धामको दर्शन देखाइदिनु भयो। भगवान श्री कृष्ण शेष शय्यामा शुक्ला गर्नुभएको छ अनि शेषको रूपमा श्री बलरामजी शेष नागको रूपमा विराजमान हुनुहुन्छ। आज यसरी दर्शन प्राप्त गरेपछि दौडिएर बाहिर आएर हेर्नुहुन्छ, कृष्ण बलराम त त्यहीँ छन् रथमा। फेरि भित्र जानुहुन्छ, भित्र पनि दर्शन हुन्छ, फेरि बाहिर आउनुहुन्छ, बाहिर पनि दर्शन। आएर रथमा बस्नुभयो र भगवानलाई अनौठो तरिकाले हेर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवानलाई अनौठो तरिकाले हेर्दै गर्दा त्यही समयमा भगवानले प्रश्न गर्नुभयो, के अद्भुत चमत्कार देख्नुभयो काका? भगवान भन्नुहुन्छ, संसारकै अद्भुत चमत्कार त हजुर नै हुनुहुन्छ, के देख्नु यहाँ भन्दा अरू भनेर मथुरातर्फ लिएर जानुभयो। साँझको समयमा मथुरा पुग्नुभयो। अक्रूरजीलाई वचन दिनुभयो, म तपाईँको घरमा कंस वध गरेपछि आउँछु। शिवधनु तोड्नको लागि जानुहुन्छ, कंसलाई सूचना मिल्यो कि काल आयो, कुबलया पीड नामको हात्तीलाई मतवाला बनाएर कृष्ण र बलराम आउने बाटोमा द्वारमा लगेर राख्यो हात्तीलाई कंसले। यता भगवान मथुरा घुम्दै जाँदा कंसको धोबीलाई उद्धार गर्नुभयो। कुब्जा जो कंसलाई चन्दन घोटेर दिन्थिन् त्यो कुब्जालाई सुन्दरी बनाइदिनु भयो, कृपा वर्षाउनु भयो। अघि चल्दै जाँदा एक दर्जीलाई पनि कृपा वर्षाउनुहुन्छ।
एक मालीमाथि कृपा बर्साउनु भयो र अगाडि भोलिपल्ट कंस महलमा प्रवेश गर्नुहुन्छ कृष्ण र बलराम। जाँदा त द्वारमा कुबलया पीड नामको हात्ती छ, मतवाला। हात्तीलाई बाटो छोड बाटो छोड भन्दा हात्तीले बाटै छोडेन। तब बार बार भन्दा पनि मार्न तयारी भयो। तब भगवानले मुष्टिका प्रहार गरेर हात्तीको उद्धार गर्नुभयो र हात्तीको एक दन्त भगवान श्री कृष्णले निकाल्नुभयो र अर्को दन्त बलरामजीले निकालेर माउतेको पनि उद्धार गर्नुहुन्छ र त्यहाँबाट कंस महलमा प्रवेश गर्नुहुन्छ। कंस महलमा प्रवेश गर्दा सबैले आफ्नो आफ्नो भावले दर्शन गरेछ। जो गोपी भावमा थिए उनीहरूले कृष्णलाई माखन चोर देखे। कोही देवकीको पुत्र सम्झिन्थे जसले देवकी जस्तै नन्द बाबा जस्तै देख्छन्, कोही यशोदा जस्तो देख्छन् त कोही वसुदेव जस्तो देख्छन्। आफ्नो आफ्नो नजर। कसैले कसैले त कंसकै काल आएछ भनेर देखे, आफ्नो आफ्नो भावले। किन भगवान भाव, जुन भावले भगवानलाई पुकार्नुहुन्छ नि, भगवान त्यही भावमै दर्शन दिनुहुन्छ। भगवानलाई मित्र बनाउनु भएको छ कि सखा बनाउनु भएको छ कि पति बनाउनु भएको छ कि दाजु बनाउनु भएको छ कि भाइ मामा के बनाउनु भएको छ भगवानलाई, सोही रूपमा भगवानले दर्शन दिनुहुन्छ अरे। एक रसखान नामका भक्त थिए। रसखान, खान भनेको के हुन्छ? के हुन्छ होला? अलि जोडले भन्नु न, के हुन्छ? मुस्लिम भक्त। सुन्नुहोस्, भगवान श्री कृष्णको यो सत्य घटना बताउँदैछु म हजुरहरूलाई। रसखान नामका एक भक्त थिए भगवानका, जो पान दोकानमा गएर पान खान्थे, नित्य पान। एक दिन पान खाँदै थिए, भगवान श्री कृष्णको विग्रह पटचित्र देखेछन्। त्यहाँ प्रश्न गरेछन्, यति सुन्दर बालक, शिरमा मोर मुकुट छ, आँखामा काजल छ, होठमा लाली छ, गलामा माला छ, वैजयन्ती माला, शरीरमा पीताम्बर वस्त्र छ, तर बिचराको चरणमा चरण पादुकै रहेनछ। यसको आमा बाबाले किनिदिएनन् भनेर सोधेछ। अब त्यो पान पसलेलाई क्रोध आएछ, मेरो भगवानलाई यसो भन्दैछ यसले, जान त त किनेर ल्याइदे। भोलिपल्ट त साँच्चै जुत्ती किनेर ल्याएछ। यो बालकलाई बाहिर बोलाउ त, म जुत्ती दिन्छु। तर ती पान पसलेले भनेछन्, यो बालक त यहाँ बस्दैन, यो बालक त वृन्दावनमा बस्छ। श्री बाँके बिहारी भन्नु जसले पनि बाटो देखाइदिइहाल्छ भन्नुभएछ। जुत्ती बोकेर रसखान ब्रजधाम वृन्दावन धाम प्रवेश गर्छन्। मन्दिरको द्वारमा पुगे, जुत्ती बोकेका छन् हातमा। मन्दिरभित्र प्रवेश गर्न लाग्दा त मन्दिरको पुजारीले धक्का दिएर बाहिर निकालेछन्, यहाँ मुसलमान प्रवेश गर्न निषेध छ। तब ती व्यक्तिले, ती रसखानले सोचेछन्, म भित्र जान पाइन त के भो, त्यो बालक त कहिले न कहिले खेल्दै त बाहिर आउला, खेल्दै खेल्दै बाहिर आयो भने त म जुत्ता लगाइहाल्छु नि। द्वारमा बसे, बिहानबाट राति भो, रातिबाट बिहान हुन लाग्यो। रसखान रोएको रोइ बसेका छन्। मन्दिरको द्वार बन्द गरेर पुजारीहरू सबै आफ्नो आफ्नो घर गए। बिहानको ब्रह्म मुहूर्तको समयमा भगवान जुन रूपमा पान पसलेको दोकानमा रूपमा जुन रूपमा देखेका थिए रसखानले, त्यही रूपमा भगवान आइदिनु भयो। रसखानले यसो चरणमा हेर्छन् त घावै घाउ छ, काँडै काँडा बिजेको छ। आँखाबाट आँसु झर्न थाल्यो। रसखानको दाँतले टोकेर काँडाहरू निकाल्न लागे अनि भन्छन् कि म आउन विलम्ब भयो, मलाई माफ गर है, मैले यो जुत्ती त ल्याएको हिजै हो, तर तिम्रो बाबा जो हुनुहुन्छ भित्र, उहाँले भित्र पस्नै दिनु भएन, यो जुत्ती लगाइदिन्छु भनेर चरणमा जुत्ती लगाएपछि भगवान्ले भन्नुभयो, आऊ भित्र हिँड, तिमीलाई म मेरो घर देखाउँछु भनेर भित्र लिएर जानुभयो र श्री बाँके बिहारीको विग्रहलाई, मूर्तिलाई देखाएर भन्नुभयो, मेरो विग्रह यही हो, म यही हुँ भनेर चतुर्बाहु रूपमा भगवान्ले दर्शन दिनुभयो। बोल्नु श्री नारायण भगवानको
जय हो।
रसखानले त्यति बेला मात्रै थाहा पाई त भगवान रहेछन्। हतार हतार चरणमा परेर भन्छन्, प्रभु आज मैले हजुरको सुन्दर छटाको दर्शन मिल्यो, आजबाट म हजुरको परम भक्त भएँ।
कृष्णको परम भक्त रसखान, जसको लेखेको ग्रन्थ आज पनि हामीले पढ्ने अवसर प्राप्त गर्छौँ, जो कृष्ण भक्त थिए, जसले बाँके बिहारीको साक्षात दर्शन प्राप्त गरे। भोलिपल्ट बिहान भयो, पुजारीले जब मन्दिरको द्वार खोल्नुभयो त मूर्तिमा पो चरण पादुका लागेको छ। हिजो एउटा मुसलमान भक्तले बाहिर चरण पादुका लिएर आउँथ्यो, पुजारी दौडी दौडी बाहिर आउँदा रसखान थिएनन्। त यसरी भगवानले साक्षात दर्शन दिनुहुन्छ, जुन भावले पुकार्यो त्यही भावमा दर्शन दिनुहुन्छ। कृष्ण कन्हैयालालको आज कंसको महलमा प्रवेश गर्दा पनि सबैले आफ्नो आफ्नो भावले दर्शन गरे।
जय हो।
भगवान जानुभयो, गएर केही क्षण कंससँग युद्ध गर्नुहुन्छ। केही क्षणपछि अब यसको उद्धार गर्ने बेला भयो भनेर एक मुष्टिका प्रहार गर्नुभएको कंसको उद्धार भयो। बलरामजीले चाणुर मुष्टिक कूट सबैको उद्धार गर्दै कंसका दुई पत्नी अस्थि र प्राप्ति रुन लाग्छन्। सबैले जय जयकार गर्न लागे, कंस मर्दन भगवानको
जय हो।
आज अस्थि र प्राप्ति रुँदै आफ्नो पिता जरासन्ध भएको ठाउँमा जान्छन्, जो पटनाका राजा थिए। यता भगवानको यज्ञोपवीत संस्कार, सान्दीपनि मुनिको आश्रम पठाउने काम सम्पूर्ण हुन्छ। मुनिको आश्रममा जाँदा श्री सुदामा नाम गरेका मित्रसँग भेट हुन्छ। एक दिन गुरुआमाले भन्नुहुन्छ, बाबु यज्ञ गर्ने समिधा खोजेर लिएर आऊ। भगवान कृष्ण अघि अघि लागिहाल्नुभयो, सुदामा अलि पछि पछि जान लागेका थिए। गुरुआमाले एक मुठी चना दिनुभयो र भन्नुभयो, लौ तिमीहरूलाई खाजा। यता जाँदै गर्दा बाटोमा भोक लागेछ सुदामालाई। भगवान अघि अघि हुनुहुन्छ, सुदामा पछि पछि। एउटा दुईटा चना खाँदा के हुन्छ र भन्दै सुदामाले एउटा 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 गर्दै चना खाएको त सबै चना सकिएछ। भगवानले के खाएको के खाएको भनेर सोद्धा पनि सुदामाले बोलेनन्। भगवान त रिसाउनु भएन, तर लक्ष्मी माता रिसाउनु भयो। सुदामा, मेरो पतिको लागि छुट्याएको भाग पनि तिमीले खायौ, तिम्रो घरमा म टेक्ता पनि टेक्दिनँ। गरिबी आउँछ र भोलि आउँछ सुदामाको चरित्रको कथा। यसरी भगवान रहनुभयो, 64 दिनमा 64 विद्या हासिल गर्नुहुन्छ, फर्किएर आउनुहुन्छ सान्दीपनि मुनिको आश्रमबाट। यता मथुराको राजा उग्रसेनलाई बनाइएको छ। गुरुआमालाई गुरु दक्षिणा दिने बेलामा गुरुआमाले भन्नुभएछ, मेरो पुत्र गएको थियो समुद्रको तटमा, फर्किएर आएन, गएर लिएर आइदिनुहोस्, गुरु दक्षिणाको रूपमा मलाई त्यही प्रदान गर्नुहोस् भन्नुभयो। भगवान गएर समुद्रलाई सोध्नुभयो, तिमीसँग मेरो गुरुपुत्र हुनुहुन्छ भन्दा समुद्रले भने, म भित्र एउटा शङ्खासुर नामको दैत्य बसेको छ, उसैसँग छ होला। भगवान गएर त्यो शङ्खासुरको दरबार तोड्नुभयो, पञ्चजन्य शङ्ख प्रकट भयो, जसबाट शङ्खासुरको अन्त्य गर्नुभयो। त्यहाँ गुरुपुत्र थिएनन्, फर्किएर आउनुभयो र यमलोकमा यमपुरीमा गएर शङ्ख बजाउन लाग्नुभयो, शङ्ख घोष गर्नुभयो। त्यो शङ्खको आवाज ध्वनि सुनेर यमराज दौडी दौडी आउँछन्। दौडी दौडी आएर भन्छन्, प्रभु के सेवा गरौँ, मबाट के भुल भयो भन्दा भगवान भन्नुहुन्छ, मेरो गुरुपुत्र देऊ। हतार हतार यमपुरीबाट गुरुपुत्र दिएर पठाउनुहुन्छ। भगवानले ल्याएर गुरुआमालाई गुरु दक्षिणाको रूपमा प्रदान गर्नुहुन्छ। बोल्नु सद्गुरुदेव महाराजको यसरी भगवान आउनुहुन्छ, आएर घर फर्केर आउनुहुन्छ।
जय हो।
आउँदा त देवकी माताले यता माखन र मिश्री भगवानको अगाडि भोग लगाइदिनु भएछ। भगवान जोड जोडसँग रुन लाग्नुभयो। जोड जोडसँग रोएर आफ्नी आमा यशोदाको याद आयो, आफ्नो बाबा नन्द बाबाको याद आयो, जसले नित्य नित्य माखन बनाइदिन्थ्यो त्यो कृष्णलाई, जसले अनन्य प्रेम गर्थ्यो। आज यतिका दिन भयो भगवान फर्किएर जानुभएको छैन। आफ्नै आमा जो यशोदा मलाई नखुवाई खान्न थिइन्, मलाई नसुताई सुत्दिन थिइन्, आज कसरी बसेकी होलिन् मेरी आमा। बडो जोडसँग भगवान रुँदै हुनुहुन्छ। उद्धवजी भन्नुहुन्छ, भगवान पनि काहीँ रुन्छन्?
भगवानसँग उत्तर छैन। भगवान बस के चाहनुहुन्छ कि उद्धव वृष्णि वंशका छन्, ज्ञानी छन्, विद्वान छन्, यिनलाई ज्ञानले सम्झाउने भन्दा प्रेम भक्ति भावले सम्झाउनलाई वृन्दावन पठाइदिनु भयो। र ब्रजधाममा गएर गोपिनीहरूलाई बडो प्रेमले सम्झाउनु भएको छ। सम्झाउँदा गोपिनीहरू भन्छन्, बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण।
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
कृष्ण कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण।
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ,
कृष्ण बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण।
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। हो हरि बोल कृष्ण कन्हैया लाल को।
श्री राधे। भुलेरै जाने भए किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो कृष्ण।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो,
भुलेरै जाने भए किन माया लायो, माखन चोरी मन जोडी साह्रै नै सतायो कृष्ण।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। जय हो,
गोविन्द भगवानको।
जय हो।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा,
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा।
कदमको डालीमा बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
सबैले भन्नु होला है त। कृष्ण काले नक्कले नक्कल नपार, सोह्र गोपिनीको आँसु नझार।
कृष्ण काले नक्कले नक्कल नपारा, सोह्र गोपिनीको आँसु नझारा।
कृष्ण काले नक्कले नक्कल नपार, सोह्र गोपिनीको आँसु नझार।
कृष्ण काले नक्कले नक्कल नपारा, सोह्र गोपिनीको आँसु नझारा।
श्री कृष्ण भगवान को, बांके बिहारी लाल को।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा कृष्ण।
कृष्ण देऊ न सहारा, कृष्ण देऊ न सहारा,
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा कृष्ण।
कृष्ण देऊ न सहारा, कृष्ण देऊ न सहारा।
कदमको
जय हो हरि बोल।
डाली बसेर बंसी बजाऊ,
कदमको डालीमा बसेर बंसी बजाऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ,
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 हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ।
कृष्ण कन्हैया लालको, बाल मुकुन्द भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो, जय हो।
आफ्नो स्थानमा आसन ग्रहण गरेर बसिदिनु होला। जे जस्तो स्थान मिलेको छ। आज छैठौँ दिनको यो पावन सत्रमा छौँ। आज 1.25 करोड दीप प्रज्वलनको कार्यक्रम छ। अब हाम्रो कथाको सन्ध्याको समयमा, साँझको समयमा दीप प्रज्वलित गरेर अनि फेरि बेलुकाको महात्म्य कथा हामी श्रवण गर्छौँ। अहिले दिवा सत्रको कथामा छौँ। आउनुहोस्, कथामा प्रवेश गरौँ। तर हजुरहरू बसिदिनुपर्छ, जहाँ आउनुहुन्छ त्यहाँ बसिहाल्नु होला। बस्नुभयो भने मात्र कथा बडो आनन्दले श्रवण गर्न पाइन्छ। र पूजाको कार्यलाई भजनको समयमा आएर गरिदिनु हुन अनुरोध गर्दै सबैजना बसेर यो कथाको आनन्द लिउँ। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको आजको आनन्दको।
जय हो, जय हो, जय हो।
त अघि प्रसङ्गमा उद्धवजी फर्किनुहुन्छ वृन्दावन धामबाट, आएर भगवानलाई भन्नुहुन्छ, हजुर एकपटक भए पनि नन्द बाबा, यशोदा अनि गोपी सबैको लागि वृन्दावन जानुहोस् भन्दा भगवान त्यही प्रेमको निमित्त नगएको बताउनुहुन्छ। जरासन्धले बार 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 हमला गरेको, बार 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 मथुरामाथि आक्रमण गरेको कारण भोलि ब्रजवासीलाई यति धेरै प्रेम गर्छु भन्ने थाहा पायो भने त उतैतिर आक्रमण गर्दछन् भनेर यता नगएको बताउनुहुन्छ। जरासन्ध बार बार हमला गर्न लाग्छन् मथुरामा। 17 पटकसम्म 23औं अक्षौहिणी सेना लिएर, 23 अक्षौहिणी सेना लिएर आउँदा पनि भगवानले परास्त गरेर पठाइदिनु भयो। तर जरासन्धलाई चाहिँ मार्नु भएन। बार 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 दैत्य लिएर आउँथ्यो, सबैको भगवानले उद्धार गर्नुहुन्छ। एकपटक प्रेमले भनौँ त राधे राधे। ल अब बसिहालौँ त, छिट्टो छिट्टो बसौँ त हामी, जहाँ हुनुहुन्छ बसिहाल्नु होला। यसरी बार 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 हमला गर्दा आज मथुरामा हमला गरेको देखेर द्वारकापुरीको निर्माण गर्नुहुन्छ। द्वारकापुरी निर्माण गराउनु भयो। मथुरामा आएर जरासन्ध हार मानेर 17 पटकसम्मको युद्धमा हार मानेर फर्किन्छ। भगवानले रण छोडेर भाग्नुहुन्छ 17औं पटकमा, जसलाई कालयवनको उद्धार गर्नु थियो। यस कारण भगवान त्यहाँबाट भाग्नुहुन्छ, जसबाट भगवानको नाम रणछोड भनेर रहन जान्छ। बोल्नुहोस् रणछोड भगवानको। यता द्वारकापुरीको निर्माण गर्न लगाउनुहुन्छ श्री विश्वकर्मा बाबालाई। विश्वकर्मा बाबाले द्वारकापुरी सुन्दर रचना गर्नुभयो समुद्रमाथि, र त्यहाँ सबै मथुरावासीलाई लगेर स्थान परिवर्तन गराएर एक स्थान प्रदान गर्नुहुन्छ सबैलाई। यता द्वारकापुरीमा अब भगवान अनेकौं अनेक लीलाहरू भइरहेका छन्। श्री बलरामजी महाराजको विवाह गर्ने समय आउँछ। बलरामजी महाराज जसको विवाह रेवत राजाकी पुत्री रेवतीसँग हुन्छ। बलरामजी रेवत राजाकी पुत्री रेवती सत्ययुगमा जन्मिएकी थिइन्, तर भगवान स्वयं शेष स्वरूप बलरामजी द्वापर युगमा जन्म लिनुभएको थियो। यति युगको फरक भएर पनि सत्यपछि त्रेता, त्रेतापछि द्वापरमा आएर किन बिहे भयो त भन्दा रेवत राजाले आफ्नै पुत्री रेवतीको योग्य वर भेटाउनु भएनछ। तब ब्रह्मलोक जानुभएछ। ब्रह्माजी काममा व्यस्त हुनुहुन्थ्यो, केही क्षण केही कुर्नुहोस् भन्दा भन्दै यो मृत्यु लोकमा त त्रेतायुग सकिएर द्वापर युग आइसकेछ। तब रेवत राजाले भन्नुभयो, महाराज मेरी पुत्री रेवतीको विवाह गर्ने योग्य वर मैले भेटेको छैन, त्यही भएर त्यो योग्य वरको लागि म हजुर समक्ष आएको हुँ भन्दा त्यो योग्य वर भनेकै बलराम हुन्, शेष स्वरूप, जाऊ गएर विवाह गराइदियो भनेर रेवती मातासँग धुमधाम विवाह भयो। तर सत्ययुगकी रेवती 21 हात अग्ली थिइन्, द्वापर युगको बलराम 7 हात अग्लो थिए। शास्त्र भन्छ सत्ययुगका मान्छेहरू 21 हात अग्ला हुन्थे अरे। अब 21 हात अग्ला हुन्थे। जब द्वापर त्रेतायुग आयो, त्रेतायुगमा 7 हात कम भएर 14 हात अग्ला भएछ। जब द्वापर आयो फेरि 7 हात कम भएर 7 हात अग्ला भएछ। तब जब कलियुग आयो तब मान्छे 3.5 हात अग्ला छन् रे। बुझ्नुभयो? अहिले उठेर ननाप्नु नि, फेरि घर जानु अनि नाप्नु है। आफ्नो हातको 3.5 हातभन्दा अग्लो कोही पनि छैन, 3.5 हात अग्लो। अनि आयु सत्ययुगका मान्छे 1 लाख वर्ष बाँच्थे रे, पछाडिको शून्य हटेर त्रेतामा 10,000 वर्ष, फेरि पछाडिको शून्य हटेर द्वापरमा 1000 वर्ष, फेरि पछाडिको शून्य हटेर कलियुगमा मान्छेको आयु 100 वर्ष भनेको छ। अब त्यो 100 बाँच्न छोडिसके मान्छे, 100बाट 90, 90बाट 80 हुँदैछ नि, घट्दो क्रममा छ। कलियुग दोस्रो चरणमा लाग्दा मान्छेको आयु 50 वर्षको मात्रै हुन्छ भनेको छ। तेस्रो चरणमा मान्छेको आयु 25 वर्षको मात्रै हुन्छ र घोर कलियुग अन्तिम चरणमा मान्छेको आयु केवल 12.5 वर्षको मात्र छ भनेको छ। अहिले त हामी प्रथम चरणमा छौँ। 4,32,000 वर्षको आयु छ यो कलियुगको, भर्खर 5500 वर्ष मात्रै जाँदैछ। हामी भर्खर नयाँमा छौँ, तर कलियुगका भक्त जति भाग्यमानी कोही पनि छैन फेरि। किन?
कलियुगमा नि सत्य त्रेता र द्वापरमा ठुला ठुला यज्ञ होम होमादि तपस्या तप गर्दा प्राप्त हुने फल केवल कलियुगमा भगवानको नाम लिँदा प्राप्त हुन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् न त, यति भन्न पनि लोभ लाग्छ हामीलाई, हैन? एकचोटि फेरि भनिदिनुहोस् राधे राधे। भक्तवत्सल भगवानको। त्यही भएर नाम चाहिँ सधैँ सधैँभरि लिइरहनुहोस्, सधैँ लिइरहनुहोस्। भगवान नाम नै हो, नामकै ध्यान गर्नुहोस्, नामकै जप गर्नुहोस्। भगवान नाम यस्तो अलौकिक शक्ति छ नि यसमा, जुन नाम उच्चारण गर्दै गर्दै जाँदा बडा बडा सन्त महापुरुषले भगवान प्राप्त गरे केवल नामको प्रभावले। स्वयं भगवान राम भन्नुहुन्छ, म यो धरतीमा लीला गर्न आउँछु, त लीला गर्दा मैले कतिलाई पार तारेर लगेँ, तर त्योभन्दा पनि धेरै मेरो राम नामले पार तारेको छ। त्यही भएर रामभन्दा पनि राम नाममा शक्ति छ भनेको छ। यसकारण भगवान नाम लिइरहनुहोस्, जति सक्नुहुन्छ त्यति लिनुहोस्। जीवनमा भुल्नै नहुने भनेको यही एउटा काम छ, हातमा काम अनि मुखमा भगवान नाम। यो सधैँभरि रटिरहनुहोस्, लिइरहनुहोस्, लिइरहनुहोस्, जति सक्नुहुन्छ नि। त्यही नाम जापको भरमा अन्तिममा अजामिल जस्तो पापी पनि भगवानलाई प्राप्त गर्यो। यही कथामा छ। श्रीमद् भागवत कथा श्रवण मात्रले पनि धुन्धुकारी जस्तोको उद्धार भयो, यही कथामा छ। पानीमा डुबेर मरिएका, हेर्नुहोस् न, शास्त्र भन्दछ, गरुड पुराण सुन्नुभएको छ? सुन्नुभएको छ? कतिजनाले सुन्नुभएको छ गरुड पुराण? यसरी हात उठाउनु, एकचोटि राधे राधे भनिदिनुहोस् न त। अब तपाईँले कहिले सुन्नुभयो म भनिदिउँ? घरमा मान्छे बितेको बेला हो, त्यति बेला पुरा गरुड पुराण सुनाइँदैन, यो कुरा याद गर्नु। पुरा गरुड पुराण हुँदैन, गरुड पुराणको एक छोटो अंश मात्रै सुनाइन्छ। पुरा गरुड पुराण सुन्न त घरमा लगाउनु पर्छ पुराण, अनि बल्ल सुन्न पाइन्छ। गरुड पुराण घरमा लगाउनै हुँदैन भन्ने चलन छ नि। पितृ उद्धारलाई त गरुड पुराण नै चाहिन्छ। सक्नुहुन्छ भने 16 श्राद्धमा 16 दिन लाउनु पितृ उद्धारलाई। कि भागवत छ, कि शिव महापुराण छ, कि गरुड पुराण छ, पितृ उद्धारका यस्ता कार्यहरू छन्। अब गरुड पुराण जहाँ भनिएको छ मृत्यु हुनुभन्दा 2 घडी अगाडि हामीलाई चेतना हुन्छ अरे हाम्रो मृत्यु हुँदैछ भन्ने कुरा। 2 घडी भनेको लगभग 48 मिनट अगाडि चाहिँ हामीलाई थाहा हुन्छ अरे अब हाम्रो मृत्यु हुँदैछ, कहीँ कहीँ सूचना मिल्छ अरे हामीलाई। यसकारण अब हेर्नुहोस्, त्यो सूचना प्राप्त भयो भने पनि यदि नाम जाप गर्नुभयो भने भगवान धाम प्राप्त हुन्छ रे। एकचोटि भनिदिनुहोस् त राधे राधे, फेरि भन्नुहोस् राधे राधे। अब हजुरहरूलाई म एउटा अनुरोध गर्छु, अहिले भजनको समय आइदिनु होला पूजा गर्न, एकैछिन बसिदिउँ त हजुर, एकैछिन 10 मिनट त्यहीँ बसिदिउँ, त्यहीँ बस्दा पनि हुन्छ। त यहाँ के भनेको छ सुन्नुहोस् है त। भगवान नाम जब मृत्यु हुन आँट्यो कसैको, उसको बोली निस्किँदैन बाहिर, हो कि होइन? देख्नु भएको छ मर्न लागेको मान्छेलाई? देख्नु भएको छ नि? बोल्छु भन्दा पनि बोली आउँदैन। अब नाम जाप गर्छु भनेर हुन्छ? कतिजनाले भन्नुहुन्छ यो त बुढेसकालमा गर्ने हो क्या, भगवानको भजन पूजा बुढेसकालमा गर्नु भन्नु र घरमा आगो लागेपछि अब कुवा खन्छु भन्नु उस्तै हो। बुझ्नुभयो नि? बुढेसकालमा गएपछि चाहिँ भगवान्लाई भजन गर्छु भन्नु र घरमा आगो लागेपछि अब कुवा खन्छु है भन्नु एउटै कुरा हो, फरक छैन यसमा। जबकि मृत्युको दिन नै हामीलाई थाहा छैन त कहिले बुढेसकाल आउँछ? निश्चित छ बुढेसकाल आउने? छैन नि। अहिले त कालले यो भन्दैन कि यो सानो रहेछ लानु हुँदैन भन्छ, ए यी त गोरी रहेछ नि यिनलाई लाँदिन भन्छ र, यी त धनी मान्छे हो नि यिनलाई लानु हुँदैन भन्छ। राष्ट्रपति जर्नल होस् कि कर्नल होस् कि मन्त्री होस् कि छोड्नेवाला छैन। एउटा सुन्दर भजन छ, हिन्दी भजन छ कि बडो राम्रो भजन छ, म हजुरलाई सुनाउँछु है। तेल चमेली चन्दन साबुन घरमा राख्नु भएको छ नि? डोभ साबुनले नुहाउनु पर्छ, लियो साबुनले नुहाउनु पर्छ, जिउ एकदम राम्रो हुन्छ।
भनेर राख्नुभयो होला क्रिमहरू।
तेल चमेली चंदन साबुन,
चाहे लगा लो सेंट, जगत में कोई न परमानेंट।
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
यो जगतमा कोही परमानेन्ट भनेको स्थायी छैन रे, बुझ्नुस् है। साह्रै सुन्दर भजन छ। जगत में
कोई न परमानेंट, जगत में कोई न परमानेंट।
आवागमन लगी दुनिया में जग है रेस्टोरेंट।
तेरे प्यारे जग है रेस्टोरेंट, तेरे प्यारे।
अब सुन्नुहोस् है, रेस्टोरेन्ट भनेको खाना खाने ठाउँ हुन्छ नि, त्यहाँ मान्छे आउँछ, पैसा तिर्छ, जान्छ, आउँछ, खान्छ, पैसा तिर्छ, जान्छ। यो जगत त्यस्तै हो, आउँछ, कमाउँछ, यहाँ तिर्छ, फेरि जान्छ। यो रेस्टुरेन्ट हो रे। सुन्नुहोस् है, कस्तो राम्रो भाव छ। आवागमन लगी दुनिया में जग है रेस्टोरेंट।
तेरे प्यारे जग है रेस्टोरेंट, तेरे प्यारे जग है रेस्टोरेंट।
अंत समय में उखड़
जाएगा, अंत समय में उखड़ जाएगा।
तेरे दम्बो टेंट,
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
अब हेर्नुहोस्, हजुरहरू घुम्न जानुहुन्छ, आज फलानु ठाउँमा घुम्न जाने, आज चाहिँ ऊ माथि चतरा धाम जाने, आज चाहिँ शिव शताक्षी जाने। जान त सब ठाउँ जानुहुन्छ भगवान्लाई भेट्छु भनेर, हो कि होइन? तर सबभन्दा पहिले भगवान् कहाँ हुनुहुन्छ अरे? यहाँभित्र। संसारको जहाँ खोजे पनि पहिले यहाँ खोज्नु भन्नुहुन्छ, आफूभित्र खोज अरे। त्यही भएर जहाँ गए पनि भगवान्को नाम नबिर्स भन्दै हुनुहुन्छ। हरिद्वार चाहे मथुरा काशी घुमो दिल्ली
कैंट रे प्यारे, घूमो दिल्ली कैंट रे प्यारे, घूमो दिल्ली कैंट।
हरिद्वार चाहे मथुरा काशी घुमो दिल्ली
कैंट रे प्यारे, घूमो दिल्ली कैंट रे प्यारे, घूमो दिल्ली कैंट।
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का रखो, प्रभु का रखो, नाम नाम प्रभु का रखो।
मन में नाम धोती पहनो या पेंट,
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
अब हेर्नुहोस्, धोती लगाए पनि भगवानको नाम लिन मिल्छ, पेन्ट लाउनु भएको छ भने पनि लिन मिल्छ भगवानको नाम, हो कि होइन? एकचोटि राधे राधे भन्नुहोस्। अब काल आउँछ अरे हामीलाई लिनलाई एक दिन, सबैलाई आउँछ, हो कि होइन? पहिले बुक भइसकेको छ क्या, टिकट कन्फर्म छ, जानै पर्छ, हो कि होइन? एक दिन लिन आउँछ, त्यति बेला म जान्न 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 भन्न पाइँदैन रे। त्यसै त मन्त्री, राजा, प्रधानमन्त्री कसैलाई छोड्नेवाला छैन। त्यही भन्दै हुनुहुन्छ, राष्ट्रपति या जर्नल कर्नल चाहे हो लेफ्टिनेन्ट,
तेरे प्यारे, चाहे हो लेफ्टिनेंट तेरे प्यारे, चाहे हो लेफ्टिनेंट।
राष्ट्रपति या जर्नल कर्नल
चाहे हो लेफ्टिनेंट तेरे प्यारे, चाहे हो लेफ्टिनेंट तेरे प्यारे, चाहे हो लेफ्टिनेंट।
काल सभी को खा
जाएगा, काल सभी को खा जाएगा, काल सभी को खा जाएगा, काल सभी को खा जाएगा।
लेडीज हो या जेंट्स,
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
अब हेर्नुहोस्, हामीले के गर्नुपर्छ रे त त्यसको लागि? त्यो मृत्यु राम्रो बनाउन के गर्नुपर्छ? भागवतले यही त सिकाउँछ। मृत्यु राम्रो बनाउनलाई सबभन्दा पहिले अध्यात्मको सङ्गत गर्नुपर्छ रे। मर्ने बेलामा डर लाग्दैन रे, भय हुँदैन रे आध्यात्मिक मान्छेलाई। किन? जानै त थियो, ठिकै हो। को चाहिँ पर्मानेन्ट छ र यहाँ, को स्थायी छ र? सबले जाने हो। त्यही भएर जानु अगाडि के गर्नुपर्छ रे हेर्नुहोस् है। सच्चे सन्त का संगत कर लो, ये सच्चे घर में
तेरे प्यारे, ये सच्ची गवर्नमेंट तेरे प्यारे, ये सच्ची गवर्नमेंट।
सच्चे संत का
संगत कर लो, ये सच्ची गवर्नमेंट तेरे प्यारे, ये सच्ची गवर्नमेंट तेरे प्यारे, ये सच्ची गवर्नमेंट।
सतगुरु कहे इस सत्संग में,
सतगुरु कहे इस सत्संग में, गुरु कहे इस सत्संग में,
मत होना एब्सेंट।
जगत में कोई न परमानेंट, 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 जगत में कोई न परमानेंट।
त्यही भएर स्थायी कोही छैन रे है, जानै पर्छ रे सबले। यो कुरालाई बुझ्नु पर्यो रे सबैले, बिर्सनु भएन रे। जब दिन दिन याद आउँछ नि मैले मर्नु नै छ, त बाँचुन्जेल कसैले नराम्रो काम गर्दै गर्दैन। हेर्नुहोस्, मान्छेले यो नै बिर्सिन्छ कि भोलि मैले मर्नु छ, बिर्सिहाल्छ कि घर पुगेपछि भइहाल्यो सबै कामहरू, बितेको मात्रै हुन्छ। घरमा खाना पकाउन बित्यो, छोराछोरी पढाउन बित्यो, यो गर्न बित्यो, कमाउन बित्यो, धन्दा बित्यो, जाने दिन कति बेला चाहिँ थाहा छैन, जानुभन्दा अगाडि पनि बितेकै छ, बितेकै मात्रै हुन्छ। हेर्नुहोस्, त्यही भएर 24 घन्टा सबैसँग बराबर समय छ। 24 घन्टा सबैसँग छ नि, कि कसै कसैसँग 25 घन्टा छ यहाँ? छ र? छैन हजुर, सबलाई बराबर भगवान्ले 24 घन्टै दिनुभएको छ। त्यो 24 घन्टामा 5 मिनटको समय त्यो परमात्मालाई दिनु जसले हजुरलाई पठायो। त्यति दिनुहोस्, धेरै पनि पर्दैन, बस 5 मिनट।
तर दिँदा कसरी दिने? त्यो फोन स्विच अफ गरेर दिने। पूजा गर्दा गर्दै फोन आयो, दौडेर पहिले फोन उठाएको छ, घन्टी पनि हल्लाउँदैछ। त्यो होइन, त्यो खालको प्रेम होइन। भगवानलाई दिँदा 5 मिनटको समय नि बस म हजुरको हुँ भनेर दिनुहोस्। आफूले आफूलाई अर्पित गरेर दिनुहोस् कि प्रभु म जे छु, म जस्तो छु नि, म हजुरको हुँ, मलाई स्वीकार गरिदिनुहोस्। ममा त अज्ञानता छ, हजुरलाई वचन गरेर आएको थिएँ, हजुरको ध्यान गर्छु, सम्झिन्छु। मैले वचन त गरेको थिएँ गर्भमा, तर जब जन्म लिएँ मलाई यो सांसारिक भौतिक सुख सुविधा यी मायाका पर्दाहरूले आँखामा ठप्प जाली लगाइदिए प्रभु। तर पनि म जस्तो भए पनि अलिअलि हजुरलाई हजुरतर्फ आउने कोसिस त गर्दैछु, मलाई तान्नुहोस् है, मलाई लिनुहोस् है भनेर बार बार प्रार्थना गर्नु भगवानलाई। त्यो भगवान प्राप्ति नै हो जीवनको जति गरे पनि अन्तिम लक्ष्य। हेर्नुहोस्, जति धन कमाए पनि अरूकै लागि हो, दराजभरि मर्ने दिनसम्म पुग्ने लुगा छ हो कि होइन? लाउने बेला एउटै भेट्टाउनुहुन्न फेरि। तर त्यति वस्त्र भए तापनि हामीलाई अझै चाहिन्छ, अझै चाहिन्छ, हाम्रो चाह बढिरहन्छ। तर त्यो परमात्मा भेट्नलाई अन्तिम लक्ष्य सबैको यही नै छ, जीवनको परम लक्ष्य नै यही छ। अन्तिम समयमा याद आउँछ कि हे भगवान, गएपछि कहाँ पुग्ने हो थाहा छैन, हिँड्यो हिँड्यो त सक्यो, जानेले फोन पनि गर्दैन फेरि, कहाँ गयो कहाँ गयो। त्यही भएर नि हिजो कहाँ थियो, 2-4 दिन आएर माया लगायो, 2-4 दिनपछि जान्छ। हामी पनि त्यस्तै हौँ हजुर, सबै आयौँ, उहाँले लेखान्त लेखेर पठाउनु भएको छ हजुर हाम्रो भेट होस्, यो उहाँको इच्छा हो नि, हाम्रो होइन। हामी त केवल एक कठपुतली नाच्ने, जे उहाँले गराउनुहुन्छ त्यतै नाच्ने हौँ हामी। त उहाँले जो रच्नुभयो त्यो हामी गर्दैछौँ। जुन दिन उहाँले चाहनुहुन्छ या जसको प्राण सकियोस्, एक छिन लाग्दैन, त्यसपछि त घाटमा पुर्याइहाल्छ, सकियो जीवन। र त्यो अन्तिम क्षणलाई सुधार्नलाई भगवान नाम, अब सन्तको सङ्गत गर्न त हामीसँग समय पनि छैन, हामी घर गृहस्थीमा छौँ सबै, फुर्सद पनि छैन, सधैँ कथा सुन्न नमिल्ला, सबै ठाउँमा जान नमिल्ला, तर भगवान नाम लिनलाई त जहाँ जति बेला पनि मिल्छ। हजुर शौचालयमा हुनुहुन्छ भने पनि नाम जाप गर्न दोष लाग्दैन। एकचोटि प्रेमले राधे राधे भनिदिनुहोस् त। त्यही भएर नाम चाहिँ लिनुहोस्। यसरी बलरामजीको विवाह पश्चात अगाडि भगवान श्री कृष्णको विवाह उत्सवमा अब हामी प्रवेश गर्दैछौँ। भगवान कृष्णको विवाह कसरी हुन्छ? भगवानले भारी सभामा रुक्मिणी हरण गर्नुपर्छ अरे। भारी सभाको मध्यमा रुक्मिणी हरण गर्नुपर्छ। यो प्रसङ्ग सुनेपछि त परीक्षित महाराज भन्नुहुन्छ, मलाई अलि सुन्दर ढङ्गसँग विस्तृत रूपमा बताइदिनुहोस्, किन भगवानले हरण गर्नु पर्यो त? भगवानले विवाह हरण गरेर किन गर्नु पर्यो, मलाई बताइदिनुहोस् भन्नुभयो। तब आज बडो दिव्य प्रसङ्ग यहाँ परीक्षितलाई सुनाउनुहुन्छ। विदर्भ देशका राजा थिए भीष्मक। भीष्मकका 5 पुत्र थिए र एक पुत्री थिइन्। 5 पुत्र रुक्मी, रुकमबाहु, रुकमकेश, रुकममाली र रुकमरथ। त्यसमा जेठो पुत्र थिए रुक्मी। रुक्मीको एक मित्र थियो जसको नाम थियो शिशुपाल। एक बहिनी, 5 भाइकी एक बहिनी छोरी जसको नाम रुक्मिणी। रुक्मिणी जब विवाह गर्न योग्य भइन् तब रुक्मिणी माताको विवाह चाहिँ शिशुपालसँग गर्ने निर्णय गरेछन् रुक्मीले। आफ्नो मित्र शिशुपालसँग विवाह गराइदिन्छु, बहिनीलाई सोध्दै नसोधिकन विवाह गर्ने तयारी गर्न लागे। यता विवाहको तयारी हुँदैछ, उता रुक्मिणी माताले एउटा पत्र कोर्नु भएछ। त्यो पत्र एक विप्र यानि कि ब्राह्मणलाई हातमा थमाइदिएर भन्नुभयो, चाँडोभन्दा चाँडो द्वारकाधीशलाई लगेर यो पत्र बुझाइदिनुहोस्। तब तुरुन्तै ब्राह्मणदेव त्यहाँबाट जानुहुन्छ र गएर भगवान श्री कृष्णलाई उक्त पत्र प्रदान गर्नुहुन्छ। भगवान श्री कृष्णले आफू बस्ने सिंहासनमा ब्राह्मणलाई बसाएर भन्नुहुन्छ, आजसम्म मैले ब्राह्मणलाई केही पनि लुकाएको छैन, त्यही भएर हजुरले यो पत्र पढेर सुनाइदिनुहोस् भन्नुभयो। आज ब्राह्मणदेव पत्र पढ्न लाग्नुहुन्छ। हे श्याम सुन्दर, रुक्मिणी माताको पत्र बडो सुन्दर पत्र छ। हे श्याम सुन्दर, श्री नारदजीले हजुरको प्रशंसा गरेको सुन्दा सुन्दै मैले हजुरलाई पति रूपमा हृदयबाट मानिसकेको छु। हजुर मेरो स्वामीको रूपमा आउनुहुन्छ। अब मेरो दाजु रुक्मीले मेरो विवाह शिशुपालसँग गर्ने निर्णय गर्नुभएछ। मलाई यो कदापि पनि स्वीकार्य छैन। यसकारण हजुर एक काम गरिदिनुहोस्, हजुर चाँडोभन्दा चाँडो आएर मलाई हरण गरेर लानु। अब हरण गर्ने पनि तरिका बताउनुहुन्छ, हेर्नुहोस् है कस्तो तरिका भन्नुहुन्छ भने मेरो दाजुसँग युद्ध गरेर होइन नि, फेरि हाम्रो कुलमा कुलदेवीको पूजा गर्न जाने चलन छ विवाहभन्दा अगाडि। त्यो विवाहभन्दा अगाडि कुलदेवीको जब म पूजा गर्न जान्छु नि, त्यही समयमा हजुर आउनु र मलाई हरण गरेर लानु भनेर यता रुक्मिणी माताले पत्र कोर्नुभयो। उता द्वारकाधीश भन्नुहुन्छ, मलाई पनि नारदले प्रतिदिन प्रशंसा गरेको सुन्दा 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 त मैले पनि रुक्मिणीलाई पत्नी स्वरूप मानिसकेछु। अब ठिक छ, विलम्ब नगरौँ, हामी जाउँ भनेर भगवान श्री कृष्ण आज दारुक नाम गरेको रथ तयार गर्नुहुन्छ र ब्राह्मण देवलाई राखेर त्यहाँबाट विदर्भ देशतर्फ प्रस्थान गर्नुहुन्छ। यता बलरामजीले देख्नुभयो कतै रुक्मीले युद्ध पो गर्छ कि भनेर सम्पूर्ण सैन्य बलसहित केही समय पश्चात उनै कृष्णको पछि लाग्न लाग्नुहुन्छ। यता आज कुण्डिनपुरतर्फ सबैजना जानलाई तयारी छन्। उता शिशुपाल महाराज पनि जन्ती लिएर आउन तयारी छन्। अब हाम्रो कथाको मण्डपमा पनि जन्ती चाहिँ आउनुहुन्छ, तर जन्तीलाई राख्ने ठाउँै पो छैन है। त्यही भएर यो अगाडिको यो भागको चाहिँ अगाडिको भाग, यो बारभन्दा अगाडिको भागलाई हामी कसरी मिलाउन सक्छौँ एउटा भजनको समयमा। हजुरहरू छोटो झाँकी छ, धेरै लामो पनि छैन झाँकी। जो भगवानको विवाह उत्सवमा अब हामी सम्मिलित हुँदैछौँ, यो सुन्दर भजनको समय, त्यसपछि थोरै सम्मानको कार्यहरू पनि छ। त्यो भित्रमा हजुरहरूले अगाडिको ठाउँलाई थोरै व्यवस्थापन गरिदिनु होला हाम्रो स्वयंसेवकज्यूहरूले, आयोजक परिवारहरूले भन्दै यो सुन्दर भजनको आनन्द लिउँ। कृष्ण कन्हैयालालको।
जय हो। सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। गोकुल जाने गोपिनीको दही चोरेर खाने, गोकुल जाने गोपिनीको दही चोरेर खाने, 1600 गोपिनीलाई बंसीले भुलाउने, 1600 गोपिनीलाई बंसीले भुलाउने। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर,